नमस्कार, म उमेन्द्र गुरुङ। अस्तिको 8 जुनमा भएको G2G वार्ताको बारेमा के कस्तो खालको कुराहरू भइराखेको छ रेडिङमा भनेर आज म रेडिङको गुरुजीहरूलाई भेट्नलाई यो फर्गटन गोर्खामा आएको छु। तपाईँहरू धेरैलाई थाहा छँदैछ यो फर्गटन गोर्खा। यहाँ चाहिँ रेडिङमा भएको हाम्रो गुरुजीहरू, आमा बाबाहरू कसैको समस्याहरू परेको छ, काउन्सिलको चिठीहरू, पेन्सन क्रेडिटको चिठीहरू, भत्ताको यताउति केही गाने मान्छे भएको छ भने यहाँ आएर माथि हाम्रो चन्द्र बुढाथोकी गुरुजी हुनुहुन्छ, अरू पनि भोलिन्टियरहरू हुनुहुन्छ, उहाँहरूले हेल्प गर्नुहुन्छ। अनि बेला बेलामा वेलफेयरबाट पनि मान्छेहरू आउँछ। यो तलपट्टि चाहिँ टिभी छ, नेपाली च्यानल छ, युट्युब लगाइदिन्छ। मेरो युट्युब चाहिँ त्यहीँ हेरेर एकदम भ्यू पनि आउँछ, त्यो भएर म चाहिँ यहाँ रेगुलरली आउँछु। अब म यहाँ हाम्रो गुरुजीहरूलाई पालो पालो सोध्छु, उहाँहरूले के भन्दो रहेछ है। ल दाइ, अस्तिको वार्ताको कुराहरू तपाईँले सुन्नुभयो कि सुन्नु भएन? सुन्यो भने कस्तो लाग्यो? तपाईँको के अरे परिचय पनि दिनुहोस्, अनि अस्तिको त्यो कुरा पनि बताइदिनुहोस् त।
ल, अब मेरो सबभन्दा पहिले त अब आफ्नै परिचय दिनु पर्यो। मेरो परिचय त सायद सबै यो रेडिङवासी सबैलाई थाहा छ होला, तर बाहिर जसले यो भिडियो हेरिरहनु भएको छ उहाँलाई थाहा छैन होला। मेरो नाम रुद्रजङ गुरुङ हो। म चाहिँ गोर्खा युनियनको हो। म चाहिँ 4-5 वर्ष नोकरी गरेर हिँडेको मान्छे। अनि त्यसले गर्दाखेरि गोर्खा वार्ताहरू चाहिँ पटक पटक भइरहेको छ। त्यसमा चाहिँ अलिकति पहिला पहिला त मन निकै ऊ हुन्थ्यो, उत्साहित हुन्थ्यो, तर अहिले चाहिँ मलाई अलिकति शङ्का लाग्न थाल्यो। किनभने अब यो गोर्खाहरूको चाहिँ पटक पटक यो मिति सर्नुको कारण खास के? नेपाल सरकारको कमजोरी हो कि ब्रिटिसको कमजोरी हो कि हाम्रै गोर्खाहरूको कमजोरी हो? जहाँसम्म लाग्छ मलाई हाम्रै गोर्खाहरूको त्यसमा चाहिँ आफू चाहिँ 2 फ्याक भएर चाहिँ हिँड्ने, 3 फ्याक भएर हिँड्ने गर्दा गर्दा 10 फ्याकलाई चाहिँ एक ठाउँमा चाहिँ G10 को नामाकरण पनि गरियो। तर गोर्खाहरूलाई यहाँ चाहिँ बस्ने गोर्खाहरूलाई मात्रै चाहिँ यसो झुटा आश्वासन बाँडेर मात्रै भएन। अब तपाईँहरू चाहिँ यो चालले हुँदैन। अब एकजुट एकमुष्ट भएर चाहिँ एकदम गोर्खाहरूको लागि चाहिँ राम्रो काम गर्नुहोला। तपाईँहरूले चाहिँ धेरै आशीर्वाद पाउनुहुनेछ। र पेन्सनवालाको मात्रै नभएर यो जति पनि कटौतीमा परेकाहरू छन् तिनलाई पनि यसो तिनको बारेमा पनि अब तिनको घरमा अब के कसो छ के छ अलिकति आयस्रोत आम्दानी हुने काम चाहिँ त्यसलाई पनि होस् भन्नाले चाहिँ अब नाम कटुवालाई चाहिँ कति कसो किसिमले व्यवस्थापन गर्ने, उनीहरूलाई चाहिँ खुसी बनाउने र पेन्सनवालालाई पनि अब उहाँहरूको माग अनुसार चाहिँ अब गोरा सोरा चाहिँ इक्वल राइटको कुरा भइरहेको छ। अब त्यसमा चाहिँ छिटो पहल होस्। गोर्खाहरू चाहिँ सकभर अब हामी दाहिने बायाँ लागेर भन्दा पनि सबै गोर्खाहरू एक ठाउँमा आएर चाहिँ एउटै आवाज गऱ्यो भने बल्ल यो चाहिँ यो वार्ताले सार्थकता पाउँछ, नत्र भने उस्तै हो। अब G10 को मिटिङमा चाहिँ खुबै हल्की भयो, तर त्यहाँ चाहिँ यसरी हामी G10 चाहिँ अब हामी योभन्दा बढी कमजोर हुनलाई अब हामी फुटेर होइन, हामी जुटेर चाहिँ गोर्खाको लागि हामी चाहिँ सङ्घर्ष गरौँ र त्यही सङ्घर्षले मात्रै बल्ल हाम्रो यो प्रतिफल पाउन सकिन्छ। उहाँलाई चाहिँ तपाईँहरूले त्यो गरिदिनुहोस्। त्यति गऱ्यो भनेदेखि सबै गोर्खा बुढाहरूले चाहिँ तपाईँहरूलाई चाहिँ आशीर्वाद र धन्यवादको पात्र चाहिँ तपाईँहरू बन्नुहुनेछ। ल, त्यति भन्दै मेरो कुरो यति नै राख्छु। अब
हस्, thank you. ल, जोस्।
दिने मेरो 21-13।
21-13।
मेरो नाम हो, मेरो नम्बर हो 21158188। राइफलम्यान मुक्तिबहादुर गुरुङ, सिक्जियार।
जय गोर्खा।
किनभने यो बुढो टोलीलाई साह्रै दुःख दियो। यो शेरकोट चाहिँ जसरी हुन्छ यो आँखा नदेख्ने बुढाहरूलाई शेरकोटले धेरै दुःख दिएछ। यो ब्रिगेड अफ गोर्खा भएको बुढाहरू त धेरै जसो मरिसक्यो।
एउटा दुईवटा भएको बुढाहरूलाई एयरपोर्टमा गए पनि सेयरकोट खोइ भन्छ, जतै गए पनि यो बुढाहरूलाई साह्रै दुःख दिएछ।
ल बस्नुहोस् हजुर, यहाँ यसो।
पहिलेको जस्तो एनटिएल जस्तो कार बनाइदियो भने त्यो सबै राम्रो हुन्थ्यो। हाम्रो बुढाहरूलाई साह्रै दुःख भयो। ल अब सकेसम्म यो अब मेरो भनाइ त्यही छ। यो अब धेरै जस्तो 15 वटा जति सबै नगएसम्म पनि यो पेन्सन नबढ्ने हो कि न अब कहाँ गएर रोकेछ कि, कति झगडा गर्ने हो खोइ, कति हुलदङ्गा मचाउने हो। त्यस कारण मेरो भनाइ ठिक छ भने यो सेयरकोट चाहिँ बिर्केराव गोर्खाको भएको अहिले बुढो टोलीलाई त्यो सेयरकोटको बदली एनटिएल जस्तो सबै मिलेर गरिदियो भने त्यो राम्रो हुन्छ कि जस्तो मेरो मनमा लाग्छ। त्यही हो, धन्यवाद।
हस् ल।
ल जय गोर्खा।
जय गोर्खा।
उहाँ गुरुजीले भन्नुभएको सेयर कोडको कुरा चाहिँ के हो भने तपाईँहरू धेरैले थाहा छैन होला। अहिले चाहिँ नेपालबाट यहाँ आउँदाखेरि अथवा तपाईँ अन्य देशबाट कतै आयो भने बेला बेलामा चाहिँ नि इमिग्रेसनतिर सोध्ने रहेछ। यहाँ एकजना भान्जी अस्ति भरे नेपाल गएर आएको, म सोध्छु है। ल यो समात्दा त तिमीलाई आउँदाखेरि सेयर कोड यताउति केही सोधे कि सोधेन?
सोध्यो।
के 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 गर्दो रहेछ एयरपोर्टमा? हाम्रो यो युट्युब हेरेर बस्नेहरूलाई बताइदिनु त।
अब के भन्ने, आउने एयरपोर्टमा छिर्ने बेलामा त्यो सामानहरू जोख्नुभन्दा अगाडि नै त्यो सेयरकोटहरू चाहिँ खोज्दो रहेछ। अनि सेयरकोटहरू त्यो बनाएर त्यहीँ बनाइदिँदो रहेछ, त्यहाँ बनाएर अनि पठाउँदो रहेछ। के भन्नु।
के अरे जय गोर्खा,
इन्डियामा।
हजुर जय गोर्खा।
जय गोर्खा गुरुजी। ल तपाईँको इन्ट्रोडक्सन पनि दिनुहोस् अनि अस्तिको हाम्रो G2G वार्ताको कस्तो लाग्यो तपाईँलाई? तपाईँको मनमा यस्तो भएको भए राम्रो हुन्थ्यो भन्ने केही छ भने त्यो पनि बताइदिनुहोस् त।
हजुर त्यसमा त म गइनँ है हजुर, जी टु जीमा त बार्दामा
अस्तिको 8 तारिकको कुराहरू सुन्नु भएको थियो यस्तो भयो अरे भनेर?
होइन, मैले मेरो रोगी छु अनि कहीँ कहीँ पनि गइनँ हजुर म चाहिँ। त्यस कारणले खै मेरो भन्ने कुरो अरू त केही भएन नै हजुर, के गरौँ।
ठिक। हेलो नमस्कार गुरुजी, यो फोरकटनमा तपाईँ कतिको आउनुहुन्छ अनि आएर यहाँ नामहरू लेख्नु पनि रहेछ, के के गर्नुपर्छ तपाईँको परिचय पनि दिनुहोस्।
खै म त अहिलेदेखि यहाँ बस्दा
अनि अस्तिको G2G वार्ताको कस्तो लाग्यो तपाईँले भिडियोहरू हेर्नुभयो कि हेर्नु भएन, तपाईँको विचार कस्तो छ यसो बताइदिनुहोस् त्यो पनि।
आयो आयो मैले
धन्यवाद हजुर।
आयो म त जान्छु त्यहाँ काम छ कि
मेरो परिचय भनेको जयप्रसाद राई, मैले 10 GR 2440 15। म 1960मा
घले घले मऱ्यो।
भर्ती भएर 76मा पेन्सन गएँ।
ए हजुर,
कमसेकम 16 वर्ष जागिर।
क्यान्सर रहेछ मतलब क्यान्सर रहेछ।
यो फोरकटनमा अब यहाँको एउटा धनीमनी र ज्ञानराजीको पहलबाट
त्यसले गर्दाखेरि अब यहाँ साह्रो भयो, त्यहाँदेखि त्यहाँ त नेपाल लगेर गएको
यो
यो 4 तले पुछारमा टोयलेट, स्टोर, माथिल्लो खण्ड टिभी, किचन,
हस्पिटलमा डुलाउँदा डुलाउँदा अब त्यो बितिहाल्यो। अर्को फर्को सबै गरिराखेर आएको। म पनि हालैमा आएको क्या नेपालबाट
अनि सिटिङ रुम भनौँ, यो अहिले बोल्दै गरेको ठाउँ सिटिङ रुम, अफिस त्योभन्दा माथिल्लो खण्ड छ।
मरिहाल्यो। अब त्यो रोगै नराम्रो कि
कुनै कार्यक्रमहरू भयो भने सिरानतलामा।
भोलि पर्सि जाँदैछु है
यो
अनि यहाँ धेरैवटा कामहरू म
रोगै खराब, क्यान्सर रोग रहेछ कि।
4 दिन खुला हुन्छ यहाँ,
यो नेपाल गएर भएको
मङ्गलबारदेखि शुक्रबार।
आफ्नो देशमा गएर होइन।
म दिनमा एक फेर यहाँ आउँछु।
म त 8 दिनदेखि आएर यहाँ बसेको, यहाँ नै आएको।
यहाँको के हुँदैछ,
यहाँ मेरो त्यो स्टेटमेन्ट दिनु आएको थियो, त्यसको लागि चाहिँ नि
अब गोर्खाहरूको लागि के हुँदैछ भनेर यहाँ बुझ्नु आउँछु म।
अस्ति गएर ए हिजो गएर
अनि यहाँ फोरकटनमा
त्यहाँ ब्याङ्कमा सोध्यो, मेरो स्टेट मेरो स्टेटमेन्ट लेखाएको यहाँ आयो कि आएन, मेरो पैसा छ कि छैन भनेर त त्यो बुढी रहेछ, दुईवटाले
हाम्रो चन्द्रबहादुर बुढाथोकीले सबै भर्खर आउने नेपालबाट आउने पेन्सनरहरू, भाना भान्जोहरूको काम सबै गरिदिनुहुन्छ उहाँले।
के अरे
जस्तै ट्राभलिङ कार्डदेखि लिएर कुनै च्यारिटीहरूको कुराहरू आउनेहरूलाई पहिला दफा
कार्ड ल्याऊ भन्यो तिमीले, ब्याङ्क कार्ड छ भने छ के नहुने, त्यहाँबाट गएर गरेको आएछ भनेर त्यसो कि म त यहाँ नपर्ने।
1000, 200, 300सम्मको
आयो भन्नुहोस्, खबर गर्नु पऱ्यो नि त यहाँ
स्यानबरीमा किनी खाने टिकटहरू मिलाइदिनुहुन्छ
चन्द्रलाई।
बुढाथोकीलाई पऱ्यो हजुर।
त्यहाँबाट यहाँबाट पऱ्यो पनि त,
हाम्रो बुढाथोकीजीले, चन्द्रबहादुर बुढाथोकी।
त्यहाँबाट ल आयो भनेर भन्छ
उहाँले धेरै हेल्प गर्नुभएको छ यहाँ बुढापाकाको बेपत्ता भएको आदि इत्यादि।
आउँदै आइन, अस्ति पनि आइन, हिजो पनि आइन,
अझै होस्, यहाँ
म
आज पनि आइन, कहिले आउँछु
बत्ती पानीको पैसाहरू कहिले कहिले वर्षमा एक फेर तिर्नुपर्छ।
मतलब काम त भइसक्यो,
यसमा
बुढाथोकी होइन।
काम भइसक्यो।
हामीले नै हो, यहाँ बुढापाकाहरू पेन्सनरहरूले यहाँ उठाउने हो, दिने हो।
अनि अरू मतलब छिटो ठाडो गर्ने मात्रै तपाईँले अरू गर्दैन यति बेला भयो भन्नु पर्यो नि होइन।
अब कुनै बुढापाकाहरूले दिन मान्दैन, भए पनि दिनेहरूले दिन्छ। राम्रै छ यहाँको। अब हेर्नुहोस्, ठुलो घर छ यहाँ, तर यो ज्ञानराज
हामीले त सबै कामहरू त गर्छन् होइन, हाम्रो पढाएका कामहरू गर्छ कि।
हाम्रो त्यो पेन्सन जो उहाँलाई रिटायर हुँदाखेरि एउटा बुक छ नि, त्यो लिएर आउनुपर्छ।
राईको पहलबाट यो अफिस बस्ने बुढापाकाहरू बात मार्ने यसो ठाउँ छ यसको लागि।
त्यो पेन्सनको लेख्दाखेरि क्या त्यो बुकको कागजहरू ल्याउनु पर्छ
अब दोस्रोमा चाहिँ अब यो
भाइहरूले भनेको तपाईँले सोध्नु त।
त्यो कागजहरू ल्याउनु पर्छ भनेर हाम्रो छ नि एउटा बुक छ नि त्यहाँ, त्यो बुक लिएर आउनुपर्छ
गोर्खा आन्दोलन यो पेन्सनको कुरो ध्यान आकर्षण गरेको हामीलाई अलिकता दुःख छ।
त्यहाँ पुगेर आयो।
हाम्रो पाहुनाहरूमा अलिक बढाइदिनुहुन्छ कि, हाम्रा छुटेको छ कि,
त्यो एउटा बुक छ नि
मतलब यहाँबाट देखाइदिन्छ, त्यहाँ गयो कि अब आयो कि आएन, अब पुगेको छ मेरो पुगेको झऱ्यो कि झरेन भनेर झरेको झरेको छ भने
अलिकता हामी जस्तो दुखियालाई तपाईँहरूले हेर्नुहुन्छ कि भनेर उहाँहरूलाई ध्यान आकर्षण गरेको भन्छु म।
झऱ्यो भनेर मैले
यसमा अलिकता कुरोहरू नगर्दाखेरि ज्ञानराज र पुष्पा
म जान्छु, मेरो काम छ, पिसाब लागेको थिएँ
यहीँ नजिकै होइन बसेको त।
राणा घरले पहिला आमरण अनसन पनि बस्यो
म जाडो जाडो नै टाढो
टाढो छ।
भनेको भोक हडताल
मतलब उता हो कि
र तपाईँहरूको मागहरू,
मोरिसनतिर हो।
ए म त माथि उता गइदिनु।
पेन्सनहरू समानुपातिक
होइन होइन, मोरिसन हो। अब माथि गएर पिसाब गरेर निक्ल्यो भने काम छ कि यहाँनिर अर्को काम
जस्तै 4 वर्षमा गयो 22 वर्षको पेन्सन दिनुपर्छ भनेको त होइन।
त्यो
ल ल
4 वर्षमा समानुपातिकबाट कति पाउँछ?
स्टेट हुँदैछ मेरो। अब ब्याङ्कमा आइसक्यो, ब्याङ्कमा आएपछि त अब पाउँछ नि त, अब हप्तै दिन निकालेर खानु पऱ्यो,
अब 22 वर्ष ब्रिटिसहरूले नोकरी गर्छ भने हामीले त 15मा पठायो, त हामीले 22को माग्ने त होइन नि।
रिपोर्ट गर्नु पऱ्यो। पछि घर गयो भने चाहिँ अब ब्याङ्क उहाँको ब्याङ्क स्टेटमेन्ट
समानुपातिकबाट 15 वर्षको कति पाउने हो?
तपाईँको
जस्तै ब्रिटिसहरूले पनि त 10 वर्षमा पेन्सन गएको छ, 8 वर्षमा गएको छ, 14 वर्षमा गएको छ, सबैले 22 वर्ष त पुगेको छैन नि।
उहाँको एकाउन्ट नम्बर लिएर यहाँ दिएपछि उहाँ नेपालमै जान्छ, आफू पनि उतै जाने भने अब त हामी आएका गए पनि हुन्छ नेपाल।
त्यो चाहिँ 80 वर्ष पुगेपछि पाउनु
अनि ब्रिटिस सोसर
हजुर,
80 वर्ष पुगेपछि पाउनु होइन।
समानुपातिकबाट
80 वर्ष पुग्यो भने पाउँछ, त्योभन्दा पछाडि अगाडि त पाउँदैन, 80 वर्ष पुग्नुपर्छ।
22 वर्षले कति पाउने, सिपाहीले सोलरले 20ले कति पाउने, 18ले कति पाउने, 16ले कति पाउने।
उहाँ जानुहुन्छ
दाइले लेखायो स्टेटमेन्ट
समानुपातिकबाट हामीलाई त्यो पेन्सन दिलाइदिएदेखि हामी
स्टेट पेन्सन लेख्नु भएन नि,
मैले भरेको छैन, भरेको छैन म।
खुसी हुन्थ्यौँ।
भएन।
हामी त धेरै दुःख पाएको छौँ।
पर्दैन, नखाएको
भर्नुपर्छ
मलेसियाको जङ्गलको लडाइँ
यहाँ भर्ने नि, उहाँले भरेको
कति दुःख भयो होला भन्ने हामीलाई थाहा छ।
यहीँ होइन भर्ने, यहीँ होइन
ब्रुनाई सरहको लडाइँ कस्तो भयो इन्डोनेसियासँग हामीलाई थाहा छ।
तपाईँले भरिदिन्छ नि त,
बुढाथोकीले होइन।
कति हाम्रो साथीभाइहरू गुमायौँ, कति अफिसर साहेबहरू गुमायौँ, ब्रिटिस कम्पनी कमान्डर मेजरहरू पनि गुमायौँ हामीले।
उहाँले भर्छ। अब भरिदिएपछि अब कहिले अब कसरी अब आयो कि आएन खबर गर्नु पऱ्यो उहाँलाई।
यहाँबाट त दिन्छ किन भर्नु पऱ्यो त?
अब हामीले महिनौँ
यहाँ झऱ्यो खाइराख्ने हो, चुप्प लगाएर बसो।
बसेर जङ्गलमा बसेर
त्यही हो,
यहाँ दिन्छ, हप्तैभरि कुरो कुरो गरेर खाने हो, बस
मिस्ट्रीमा भात पकाएर खाएर
त्यो त
नबोलाउ
हिलो,
खानै हुन्छ,
बसो।
अब हाम्रो बुट जङ्गली बुट भन्थ्यो, त्यो फाटेर खाली खुट्टा पनि हिँड्यौँ।
हप्तैभरि दिन्छ, कुरो खाँदै बस्यो।
त्यही हो।
अब त्यो कुरा त वार्तामा बस्नेहरूलाई
जाने बेलामा बल्ल भऱ्यो नि, नत्र डकुमेन्ट छैन।
जाने बेलामा त साह्रै हुन्छ नि त, उहाँको
त अब थाहा हुँदैन।
म त त्यही भन्छु, अब
एकाउन्ट नम्बर लिएर ब्याङ्क गयो भने
अब धेरै गोर्खा
आफ्नो स्किम हो, आफ्नो आफ्नो स्किम गर भन्ने।
आर्मीहरूले
तर म त यहाँ बसिन्जेल खान्छु, जाने बेला बल्ल भरेर जाने।
first second year, second second, first shift, second shift, 7 first 7 second 7, अब फर्स्ट 10 सेकेन्ड 10, अरू कोर युनिटहरूले उति दुःख गर्यो।
ऊ त गयो नि त, के अरे तिलबहादुर, Til Bahadur क्या दाइ काने तिलबहादुर भन्ने भाइ त्यो चाहिँ नि अब उसको
अब
तपाईँहरू त पेन्सनहरूलाई त कम होला नि यहाँ झरे कति झर्छ हप्तामा?
उत्तरपट्टि इन्डोनेसिया, दक्षिणपट्टि सरहद, बाटो ग्रेभलिङ बाटो थियो, माथिबाट उनीहरूले ड्राइभरले ताकेर हान्थ्यो।
स्टेट
नेपालमै झर्ने है,
धेरै गुमाइयो।
पेन्सन गइसक्यो तपाईँ
अब त्यसमा ब्रिटिस सरकारले
मेरो 400 झर्छ, तिमीहरू कति कति झर्छ?
यहीँ झर्छ, यहीँ झर्छ अहिले।
यो हाम्रो दुःखलाई सम्झेर
यहाँ हप्तामा 400 झर्छ मेरो।
उहाँहरूले समानुपातिकबाट
तपाईँ त कहाँ रिपोर्ट गर्नुहुन्छ?
400 पाउन्ड
हाम्रो पेन्सन उता त सोसर छ, जस्तो अहिले भर्ती हुने
400 यहाँ मैले यहाँ दिन्छ कि यहाँ
यहाँ हजुर।
पछि भर्ती हुने हाम्रा भाइ भतिजो नातिहरूले
ब्याङ्कमा यहाँ त हप्तैभरि 400 पाउन्ड झर्छ नि।
पाउन्ड
त्यसो भए के लिएर
त
धेरै हुन्छ
आउनुपर्छ?
सोसर छ, तर दुःख त पहिलाको हामी बुढापाकाले गऱ्यौँ नि।
म कागज लिएर आउँछ भोलि, त्यो डकुमेन्ट ल्याउनु पर्छ भोलि। के के
हामीभन्दा हाम्रो
मेरो त 111 पाउन्ड लेखाएको छ त, 111 पाउन्ड
पहिलाको सेकेन्ड वारमा हाम्रो बाबुहरूले गर्यो नि त।
हप्तामा।
मेरो दाजु परेको नि सेकेन्ड वर्ल्ड वारमा,
त्यो कुन बुकहरू ल्याउनु र पेन्सनको बुकहरू?
फर्स्ट वर्ल्ड वारमा मेरो बाबु परेको, तर नेपालबाट गएर परेको हो, ब्रिटिसबाट
पेन्सन आउँदैन एउटा बुक होइन,
मेरो त केही देखाउनु परेन,
होइन।
परेन।
यो
मेरो त पहिले ब्याङ्क कार्ड बनाएको
त्यो पाउनु
फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वारमा
पहिले ब्याङ्क कार्ड
हात्तीले पनि
दाजु
बनाइसकेको छु।
देखायो,
पऱ्यो, फर्स्ट वर्ल्ड वारमा बाबु पऱ्यो, सेकेन्ड वर्ल्ड वारमा
देखाएन केही पनि
देखाइदिएन नि।
कुनै यही ब्याङ्कबाट यति पर्छ भनेको उनले ठ्याक्क ठ्याक्क पठाइहाल्छ।
दाजु पऱ्यो। मलेसियाको मलायाको लडाइँ र ब्रुनाईको लडाइँमा म आफै परेँ।
त्यो पेन्सनको कागज फर्म ल्याउनु पर्छ।
छैन छैन, मेरो केही छैन।
ब्रिटिस सरकारले
पेन्सन छैन।
ब्याङ्क कार्ड छ मेरो केही छैन, केही छैन।
हामीलाई चित्त बुझाइदिएदेखि ल है
पुग्ने भएर तपाईँले धेरै पायो।
मेरो ब्याङ्क कार्ड छ, मेरो उमेर यति हो भनेर उसलाई पुरै यावत थाहा छ।
तिम्रो पाउँदा यति हो, किनभने ब्रिटिस सरकार त धेरै धनी छ, हामीले उनीहरूको सुरक्षा गरेका छौँ एउटा पाटोमा, सबै पाटो म भन्दिनँ, एउटा आवश्यक ठाउँमा
यति यति वर्षमा यति बढ्ने, यति वर्षमा यति बढ्ने भनेर खुरुखुरु मेरो
पाउँछ।
खुरुखुरु 400 पनि झरिरहेको छ मेरो।
हामीले उहाँको ड्युटी गरेको छौँ।
तपाईँको पेन्सन दिएको
यी अब अस्ति
जस्तै कुन साल हो
300 500।
400 आउँदै कमाएको 400 बन्यो
चाइनासँग पनि हङकङमा अप्ठ्यारो पर्यो,
हप्तामा हप्ता जाने।
हप्तामा।
आज हो कि भोलि अब कहिले मरिन्छ, चाइनाले पारीबाट
हामीले पेन्सन भन्नेहरू हामी होइन, पेन्सनहरू हामी त
हो,
हाँकेको हाँकेको हामी वारीबाट।
के हुन्छ 450 पनि छैन।
हामीले अहिलेको बाउ नानीहरू अहिलेको
पेन्सन छैन है।
त्यसो भए त्यो
लाहुरेहरूभन्दा अहिले दिमागको लडाइँ हुँदैथ्यो, पहिला चाहिँ बलको लडाइँ र
पेन्सन
के के ल्याउनु पर्यो है?
अहिलेको भाइ भतिजाहरूले पनि दुःख गरेको छैन भनेर म भन्नु चाहदिनँ, उनीहरूको दिमागको लडाइँ गर्दैछ अहिले।
के के ल्याउनु पेन्सनको कागजहरू कि के के ल्याउनु पर्यो?
हामीले चाहिँ पहिला तागतले गऱ्यौँ,
स्टेटमेन्ट अब यहाँ पाउने त धेरै छ हाम्रो कि अब
जिपिएमजी बोकेर, एलएमजी बोकेर, एमएमजी बोकेर हामीले पनि लडाइँ गऱ्यौँ।
तपाईँहरूको 80 पुग्दा यति, 85 पुग्दा यति, 90 पुग्दा यति, 95 पुग्दा यति भन्ने छैन, छैन।
र हाम्रा ब्रिटिस सरकारले जे होस् अहिले राम्रो
पैसा 80 पुग्दा यति, 85 पुग्दा यति, 90
8 तारिकको जुन
त्यो
पुग्दा यति,
8को
त्यो त पछि पछि बढ्ने कुरो। अहिले चाहिँ बढ्दाखेरि 80 वर्ष पुग्नु पर्छ।
95 पुग्दा यति भन्ने छैन।
सरकारको वार्तामा
80 वर्ष पुग्यो भने पाउँछ, नपाउँदा 80 वर्ष पुग्यो भने अब हामीले एप्लाई गरे पनि हो।
धेरै नै आशावादी छौँ।
80 वर्ष पुगेपछि अब त्यसलाई भर्न पाइन्छ।
अब यो भनेको
पाएपछि त्यो 80 वर्षको आधारमा हामीले चाहिँ
20औँ वर्ष पहिलाको
हप्तामा कति खर्च,
त्यताउति त।
सरसल्लाह, सबैभन्दा ठुलो सल्लाह चाहिँ यसपालिको हो भनेर म ठान्दछु।
हप्तामा कति खर्च तपाईँको? हप्तामा कति खर्च ब्याङ्कमा?
हस्, धन्यवाद।
हस् हजुर अमिन्द्रजी।
हस्, Thank you.
कहाँको तिमी कहाँको हामी, बेलायतमा भेट भयो।